डुब्न चाहन्छु येशूको प्रेमको सागरमा। जुरेली झैँ होइन, अँगेरी झैँ होइन, जुरेली झैँ होइन, अँगेरी झैँ होइन, चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा। चिल जस्तै उड्न चाहन्छु येशूको प्रेमको आकाशमा।
पुस्तक कुन टापुमा लेखियो? अप्सन रहेको छ साइप्रस, माल्टा, पत्मोस, क्रेट।
पत्मोस।
सही उत्तर रहेको छ।
गल्फ एसिया झुन्ड।
गल्फ एसिया झुन्डलाई प्रश्न यस प्रकार रहेको छ, प्रकाशको पुस्तकमा कतिवटा मण्डलीको व्याख्या गरिएको छ? पाँचवटा, छवटा, सातवटा, 12वटा।
सातवटा। लक गरिदिनु।
सही उत्तर रहेको छ।
ताली, ताली। अब रहेको छ पालो प्रशंसा रसलापान झुन्डलाई।
प्रशंसा रसलापान झुन्डलाई प्रश्न यस प्रकार रहेको छ, पावल कसको चरणमा हुर्केका थिए? मोशा, गमलिएल, एलिया, यशैया।
गमलिएल।
सही उत्तर रहेको छ, त्यहाँ पनि हेर्नुहोला।
अब रहेको छ पालो एकता झुन्ड 17।
एकता झुन्डलाई प्रश्न यस प्रकार रहेको छ, पावलले कतिवटा प्रचार यात्रा गरे? दुईवटा, तीनवटा, चारवटा, पाँचवटा।
चारवटा।
गलत। यसको सही उत्तर हो तीनवटा।
अब पालो रहेको छ जैतुन झुन्ड 18।
जैतुन झुन्डलाई प्रश्न यस प्रकार रहेको छ, 12 कुलका पिताको नाम के हो? अब्राहम, इसहाक, याकूब, योसेफ।
याकूब।
सही उत्तर रहेको छ। उहाँलाई हामी जोरदार ताली बजाउनेछौँ।
अब पालो आएको छ सानो बगाल।
सानो बगाल झुन्डलाई प्रश्न यस प्रकार रहेको छ, अब्राहम कुन देशका बासिन्दा थिए? मिश्र, कनान, उर, बेबिलोन।
ओके।
उर।
सही उत्तर रहेको छ। उहाँलाई हामी ताली बजाएर बधाई दिनेछौँ।
न्यू एकता।
न्यू एकता झुन्डलाई प्रश्न यस प्रकार रहेको छ, मोआबीहरू कसका सन्तान थिए? अप्सन रहेको छ अब्राहमका, इसहाकका, याकूबका, लोतका। सही उत्तर रहेको छ।
डिस्प्लेमा तपाईँहरूले आफ्नो नम्बर हेर्न सक्नुहुनेछ। केही समय धैर्य गरिदिनु होला।
हुन्छ, अहिलेसम्मको स्कोर यस्तो छ। मसीह झुन्ड 3 अङ्क, दमस्कस 5 अङ्क, बेथेल झुन्ड 3 अङ्क, बेथलेहेम 0 हुनुहुन्छ, सेवक सेविका 6 अङ्क, एसी पार्क 4 अङ्क, हेब्रोन 2 अङ्क, सियोन झुन्ड 2 अङ्क, अभिषेक 5 अङ्क, दिदी बहिनी 0, प्रेरित झुन्ड 3, न्यू गराफा 3, सिसी रसलाफा 2, क्वायर झुन्ड 2, गल्फ एसिया 2, प्रशंसा रसलाफा 3, एकता झुन्ड 2, जैतुन झुन्ड 4, सानो बगाल 6, न्यू एकता 4।
याकूबको पुस्तकबाट है, त्यो चाहिँ याकूबको पुस्तकबाट।
ओके, तपाईँहरू तयार हुनुहुन्छ? ल, त्यसो भएदेखि हामी पहिला जानेछौँ महिमा झुन्ड, 23 नम्बर।
महिमा झुन्डको लागि प्रश्न रहेको छ, शिक्षा दिनेहरूको न्याय कस्तो रूपले हुनेछ? तपाईँको समय सुरु भएको छ। शिक्षा दिनेहरूको न्याय कस्तो रूपले हुनेछ?
पास।
नवज्योति झुन्ड।
कठोर दण्डको रूपले।
सही उत्तर आएको छ।
सबैजनाले ताली बजाइदिनु। ल, 19 नम्बर सानो बगाल झुन्ड।
19 नम्बर सानो बगाल झुन्डको लागि प्रश्न यस प्रकार रहेको छ। पशु पन्छी, घस्रने जन्तु र समुद्रका जीव जन्तुलाई कुन जातिबाट तह लगाइएको छ? पशु पन्छी, घस्रने जन्तु र समुद्रका जीव जन्तुलाई कुन जातिबाट तह लगाएको छ? याकुब 3:7 पद अनुसार जवाब दिनुहोस्।
मानिस जाति।
सही उत्तर आएको छ।
ताली बजाइदिउँ। 18 नम्बर जैतुन झुन्ड।
जैतुन झुन्डको लागि प्रश्न यस प्रकार रहेको छ। घातक विषले भरिएको चञ्चल र दुष्ट के हो? घातक विषले भरिएको चञ्चल र दुष्ट के हो? याकुब 3:8 पद अनुसार।
जिब्रो।
सही उत्तर आएको छ।
ताली बजाइदिउँ। अब पालो रहेको छ 17 नम्बर एकता झुन्ड।
एकता झुन्डको लागि प्रश्न यस प्रकार रहेको छ। एकता झुन्डको लागि अन्जिरको बोटमा जैतुन फल्दैन भने दाखको बोटमा के फल्दैन? अन्जिरको बोटमा जैतुन फल्दैन भने दाखको बोटमा के फल्दैन? याकुब 3:12 अनुसार।
अङ्गुर।
गलत रहेको छ।
प्रश्न प्रशंसा झुन्ड रसलापान 16 नम्बर।
अन्जिरको फल।
हजुर?
अन्जिरको फल।
सही उत्तर आएको छ। अन्जिर। आठौँ प्रश्न।
प्रश्न पनि रहेको छ प्रशंसा झुन्ड रसलापान 16 नम्बर।
16 नम्बर रसलापान प्रशंसा झुन्डलाई बुद्धिमान मानिसले आफ्नो बुद्धि केमा देखोस् भनिएको छ? याकुब 3:13।
परमेश्वरलाई चिन्छु र उहाँको आज्ञा अनुसार अघि बढ्छु भन्ने कुरामा।
बुद्धिमान मानिसले आफ्नो बुद्धि केमा देखाओस् भनिएको छ?
परमप्रभुमा।
गलत।
प्रश्न गल्फ एसिया झुन्ड 15 नम्बर।
इमान्दारितामा।
Time up.
प्रश्न 14 नम्बर क्वायर।
गलत।
13 नम्बर सिसिसी रसलापान।
गलत।
12 न्यू गराफा। 11 प्रेरित झुन्ड।
आचरणमा। गलत।
10 दिदीबहिनी। 9 अभिषेक झुन्ड।
आज्ञाकारिता।
गलत।
8 सियोन झुन्ड।
परमेश्वरमा।
गलत।
7 हेब्रोन।
Time up.
6 AC park. 5 सेवक सेविका।
नम्रतामा।
सही उत्तर आएको छ। हाम्रो चक्लेट बाहिर गएन है। ल, यो अब हाम्रो विनोद दाजुले समय लिनुहुनेछ है त।
ल, तपाईँहरूले खेलको नियम बुझिसक्नु भएको छ। 10वटा प्रश्न छ, तपाईँहरूले जति सक्दो धेरै छिटो गरेर उत्तर दिनुहोला। तपाईँहरूको समय प्रश्न सोधिसकेपछि सुरु हुनेछ, त्यस पछाडि चाहिँ कन्टिन्यू जानेछ, 2 मिनटको समय है त। ल, पहिलो प्रश्न रहेको छ, पहिलो क्रिस्चियन शहीद को हुन्? प्रेरित 7:59-60 अनुसार उत्तर दिनुहोस्।
यो स्तिफनस।
ठिक। दोस्रो, नेपाल कुन महादेशमा पर्छ?
एसिया।
ठिक। तेस्रो, मण्डलीको रजत महोत्सव सिल्भर जुब्ली कहिले मनाइएको थियो?
2022 अगस्त 8।
मिलेन।
4, कष्ट र परीक्षा पर्दा विश्वासीहरूले कस्तो कुरा सम्झनुपर्छ?
आनन्दको।
पुरा उत्तर आएन। 5, के बिना पापको क्षमा हुन सक्दैन?
रगत बिना।
ठिक। ख्रीष्टले पापहरू हटाउन कति पटक बलिदान चढाउनु भयो?
एक पटक।
ठिक। एस्तर 4:1 अनुसार मोर्दकैले खबर सुनेपछि के गरे?
आफूले लगाएको भाङ्रा च्यातेर रोए। दुःख, दुःख मतलब।
मिलेन। एस्तर 8:2 अनुसार मोर्दकै कहाँसम्म गए?
राजदरबारको ढोकासम्म।
ठिक। नहेम्याहको काम के थियो?
दाखमद्य पिलाउने अधिकृत राजाको।
ओके। 10 नम्बर, परिचय अनुसार नहेम्याहको पुस्तकलाई कति भागमा बाँड्न सकिन्छ?
चार भागमा।
ठिक।
Congratulations.
ल, हामी सुरु गरौँ। अनुमति छ? ल, तपाईँहरूलाई पहिलो प्रश्न रहेको छ, पुरानो करारमा कतिवटा पुस्तकहरू छन्?
39 वटा।
ठिक। नेपालको पहिलो पत्रिका कुन हो?
गोरखापत्र।
ठिक। 3 नम्बर, यो महिना 22 तारिक बिहान 7:30मा अनलाइनको सङ्गतिमा कसले वचन बोल्नु भएको थियो?
डाक्टर। पास, डाक्टर।
ल, 4 नम्बर, मानिसको जीवन के जस्तै छ?
घाँस जस्तै।
मिलेन। 5 नम्बर, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने को हुनुहुन्छ?
अब्राहम।
मिलेन। 6 नम्बर, परमेश्वरले आफूले प्रेम गर्नुभएकोलाई के पनि दिनुहुन्छ?
आशिष।
मिलेन। 7 नम्बर, एस्तर 4:16मा एस्तरले के प्रसिद्ध वचन भनिन्?
पास।
8 नम्बर, एस्तर 5:1 अनुसार एस्तर कहाँ उभिन्?
पास।
9 नम्बर, एज्राले व्यवस्थाको पुस्तक पढ्दा कुन ठाउँमा उभिएका थिए?
पास।
10 नम्बर, एज्राले व्यवस्थाको पुस्तक पढिसकेपछि मानिसहरूले कुन शब्द उच्चारण गरे?
आमेन।
ओके, मिल्यो ल। आमेन, आमेन। हामी फेरि पनि ध्यान दिएर सुन्नेछौँ। तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुभएको छ, हल्ला नगरिकन अनुशासित भएर। तपाईँहरूलाई पहिलो प्रश्न रहेको छ, बाइबलको सबैभन्दा पहिलो किसान भनेर कसलाई चिनिन्छ?
कैनलाई।
ठिक। नेपालको पहिलो प्रधानमन्त्री को थिए?
रामवरण यादव।
मिलेन। 3 नम्बर, आर्थिक विभाग प्रमुखको नाम बताउनुहोस्।
डिकन राज बराम।
डिकन राज बराम। ओके, ठिक। 4 नम्बर, छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नेले कस्तो व्यवस्था पुरा गर्छ?
पास।
5 नम्बर, खानाको लागि ज्येष्ठ अधिकार बेचेका व्यक्ति को थिए?
एसाव।
ठिक। 6 नम्बर, परमेश्वरले पहिले कसलाई बोल्नुभयो? कसद्वारा?
पहिला अगमवक्ताद्वारा।
ठिक। 7 नम्बर, एस्तर 6:3 अनुसार मोर्दकैलाई कस्तो इनाम दिएको थियो?
राजकीय।
मिलेन। 8 नम्बर, एस्तर 6:4 अनुसार बिहान सबेरै दरबारमा को आए?
हामान।
ठिक। 9 नम्बर, नेहेमियाले मानिसहरूलाई के गरेर हाम्रो निन्दा हटायौँ भनेका थिए?
हटाउँ, हाम्रो निन्दा हटाउँ, के हो?
पास।
ओके। 10 नम्बरमा नेहेमियाले सनबल्लत, तोबिया र अरबी गेसेमलाई पर्खालको बारेमा कस्तो जानकारी दिए?
हामीलाई आक्रमण गर्न लागेको छ भन्ने कुरा।
मिलेन। यसको सही उत्तर हो कुनै पनि प्वाल नभएको। धन्यवाद। बेथेल झुन्ड कृपया अगाडि आइदिनु होला। अबको पालो गल्फ एसिया, तयार भएर बसिदिनु होला। Judges, we are ready? We are ready?
Yes, ready.
ल, तपाईँहरूले पनि अगाडिको दुईटा स्क्रिनलाई हेर्नु है। तपाईँहरूको पहिलो प्रश्न यस प्रकार रहेको छ, बाइबल कति वर्ष लगाएर लेखिएको पुस्तक हो? मिलेन। यसको 2 नम्बर प्रश्न यस प्रकार रहेको छ, नेपालको पहिलो राष्ट्रपतिको नाम भन्नुहोस्। ठिक। 3 नम्बर, सेवाग्राही विभाग प्रमुखको नाम बताउनुहोस्।
एल्डर शुक्र मगर।
ठिक। 4 नम्बर, संसारसँगको मित्रता परमेश्वरसँगको के हो?
शत्रुता।
ठिक। 5 नम्बर, यी आखिरी दिनमा परमेश्वर हामीसँग कोद्वारा बोल्नु भएको छ?
पुत्रद्वारा।
ठिक। 6 नम्बर, प्राचीन कालमा हाम्रा पिता पुर्खासँग कोद्वारा परमेश्वर बोल्नुभयो?
अगमवक्ताद्वारा।
ठिक। 7 नम्बर, एस्तर 6:1 अनुसार राजाले के पढ्न लगाए?
इतिहास पुस्तक।
ठिक। 8 नम्बर, इतिहासको पुस्तकमा मोर्दकैले के कुरा प्रकट गरेको लेखेको थियो?
राजालाई षड्यन्त्र गर्ने दुईजना, राजालाई मार्नका लागि षड्यन्त्र गर्ने दुईजना व्यक्ति।
ठिक। 9 नम्बर, इजरायलीहरूले वेदीका लागि दाउरा ल्याउन कुन तरिका अपनाए?
पास।
10 नम्बर, नेहेमिया पुस्तकको लेखन समय बताउनुहोस्। पुस्तक परिचय अनुसार।
युपूर्व 445 र 425।
445, 400 मिलेन।
25 बिचमा।
एकै मिस्टेक भयो। ईसापूर्व 445देखि 426।
तर बाइबलमा
25 छ।
अनि त्यो 1500 पनि त्यो उयसमा च्याटजिपिटीमा 1500 नि त्यो बाइबल।
च्याट जिपिटीले मार्छ है।
बाइबलमा चाहिँ मिल्यो होला नि त्यो त।
त्यहाँ हेर्नुहुन्छ, हेर्नुहुन्छ। त्यही त अन्तिम निर्णायक हुन सक्छ।
1500 वर्ष त्यो पनि ठिकै नि त, 1500 वर्ष, 1500 वर्ष त्यो पनि ठिकै होइन? हजुर, अनि कति वर्ष लगाएर बाइबल लेख्यो त्यो पनि ठिकै हो। कति वर्ष लगाएर बाइबल लेख्यो? 1600, 1600, 1500, 1600।
सही हो रे, ल।
ल, मगर टिम।
ल, तपाईँहरूको पहिलो प्रश्न यस प्रकार रहेको छ, नोआको जहाज केले लिपिएको थियो? ठिक। दोस्रो नम्बर, नेपालको पहिलो महिला मेयर को भएकी थिइन्?
रेणु।
ठिक। 3 नम्बर, शिक्षा विभाग प्रमुखको नाम बताउनुहोस्।
एल्डर कृष्णबहादुर राई।
ठिक। 4 नम्बर, हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गरे के को उद्धार हुन सक्छ?
पास।
5 नम्बर, येशू स्वर्गदूतहरूभन्दा कति महान हुनुभयो?
पास।
6 नम्बर, परमेश्वरले कसलाई तिमी मेरा पुत्र हौ भन्नुभयो?
येशू ख्रीष्टलाई।
ठिक। 7 नम्बर, एस्तर 6:11 अनुसार हामानले कसलाई सहरभरि घुमाए?
पास।
8 नम्बर, एस्तर 6:13 अनुसार जरसले हामानलाई के भनिन्?
पास।
9 नम्बर, इजरायलीहरूले वर्षै पछि मन्दिरका लागि कति भेटी दिन स्वीकार गरे?
पास।
10 नम्बर, के कामको लागि नेहेमियाले राजालाई यहुदा पठाइदिनु भनेका थिए?
पर्खाल बनाउनुको लागि।
मिलेन। यसको सही उत्तर हो सहरलाई पुनर्निर्माण गर्नको लागि भनेर नेहेमिया 2:5 मा लेखेको छ। हामी ताली बजाउनेछौँ। मलाकीदेखि मत्तीसम्मको बीचको 400 वर्षको समयलाई के भनिन्छ?
अन्धकारको समय।
ठिक। 2 नम्बरमा रहेको छ, कञ्चनजङ्घा हिमाल कुन प्रदेशमा पर्छ?
कोशी प्रदेश।
ठिक। 3 नम्बर, यातायात विभाग प्रमुखको नाम बताउनुहोस्।
एल्डर गुरु पौडेल प्लस नुन डिकन नुन मगर।
ठिक। 4 नम्बर, अनाथ र विधवाको हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु कस्तो धर्म हो?
असल।
मिलेन। 5 नम्बर, हिब्रू 1:14 अनुसार स्वर्गदूतहरूले के गर्ने छन्?
विश्वासीहरूको सुरक्षा।
मिलेन। हामीले के कुरामा अझ बढी ध्यान दिनुपर्छ?
सेवामा।
मिलेन। अहासुरस राजाले आफ्नो राजधानी सुसानमा कति दिन भोज दिए?
3 दिन।
मिलेन। अहासुरस राजाले कहाँ भोज दिएका थिए?
राजधानी सुसानमा।
ठिक। 9 नम्बर, अम्मोनी तोबियाहले पर्खालबारे के भने?
इजरायलीहरूको अपमान गरे।
मिलेन। 10 नम्बर, नेहेमियाले विरोध तथा अपमान हुँदा के गरेका थिए?
प्रार्थना।
ठिक, यसको सही उत्तर। तपाईँहरूको सबै समय सकिएको छ। धन्यवाद, हामी उहाँहरूलाई ताली दिनेछौँ।
अब पालो रहेको छ दमस्कस झुन्ड।
ल त दाजुहरू।
त्यसपछि क्वायर झुन्ड तयार भएर बस्नु होला।
ल, दमस्कस झुन्ड आउँदै गर्दाखेरि क्वायर झुन्ड तयार भएर बसिदिनु होला। हामी फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छौँ शान्त रहेर हामीलाई सहायता गर्नुभएको लागि। ओके, ल भयो। र तपाईँहरूको पहिलो प्रश्न यस प्रकार रहेको छ, बाइबलको सबैभन्दा लामो पुस्तक कुन हो र त्यसका अध्याय कतिवटा छन्? धेरै अध्याय भएको पुस्तक।
भजन सङ्ग्रह 119को 176।
पुस्तक।
पुस्तक भजन सङ्ग्रह।
ओके, त्यसको अध्याय कतिवटा?
150।
ठिक। 2 नम्बर, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो?
भक्तपुर।
ठिक। 3 नम्बर, झुन्ड र सेवक सेविका विभाग प्रमुखको नाम बताउनुहोस्।
डिकन श्याम महरा।
ठिक।
यो मान्दैन निराजै, यो मान्दैन येशूको निम्ति नगाएसम्म यो मान्दैन। म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा, हाँस्दै र गाउँदै नाच्दै उफ्रँदै म गाउनेछु।
सहभागीहरूलाई एकदमै धन्यवाद। अनि त्यसपछि हाम्रो पास्टरज्यूलाई अगाडि आउने निम्ति अनुरोध गर्दछु। त्यसपछि हाम्रो एल्डर विजय रसाइली अगाडि आइदिनु होला। हुन्छ, बाँकी समयमा पास्टरज्यूलाई।
ल, हुन्छ। तेस्रो को हुनुहुन्छ अरे? ल, सेवक सेविका, कृपया हजुरहरू आइदिनुहोस् तिनैजना। उपहार सानो छ कि होइन, मेहनत ठुलो छ, होइन? उपहार ठुलो छ, माया ठुलो छ। होइन, होइन, उपहार सानो छ, मेहनत ठुलो छ भनौँ त ल आज। उपहार सानो छ, मेहनत ठुलो छ। उपहार सानो छ। हुन्छ, धन्यवाद एकदमै। बाँकी हामीले अझै पनि प्रमाणपत्र सहित हामी शुक्रबार सङ्गतिकै समयमा यसै ठाउँमा हामी कुन समय हुन्छ त्यति बेला हामी दिनेछौँ। यो पनि तपाईँहरूलाई जानकारी हुन्छ। हजुरहरू जान सक्नुहुन्छ। धन्यवाद। ताली बजाउनु। त्यसै गरी दोस्रो हुनुहुन्छ बेथेल झुन्ड, कृपया हजुरहरू पनि आइदिनु होला। ताली बजाउनु जोरदार। आजबाट नारा चेन्ज भएको छ। के भएको छ अरे? उपहार सानो छ, मेहनत ठुलो छ, होइन? उपहार सानो छ, मेहनत ठुलो छ। हुन्छ, धन्यवाद। एकदमै जोरदार ताली बजाइदिनु उहाँहरूलाई, बेथेल झुन्डलाई पनि। त्यसै गरी अब ओमसरा जागृति झुन्डलाई म यहाँ बोलाउन चाहन्छु। उहाँहरूको मेहनत अझै ठुलो छ। ल, उपहार सानो छ, मेहनत ठुलो छ भन्नुहोस् न। मेहनत ठुलो छ। उपहार सानो छ। हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद। ल, अब म बिदा लिन चाहन्छु, धेरै बोल्दिनँ, होइन? समय साढे
मलाई येशू चाहिन्छ,